म निकुञ्ज पाण्डे, हाल जिम्मेवारीको हिसाबले अनुरासुब्यू केन्द्रीय कमिटी स्थायी कमिटी सदस्यको रूपमा छु। हामी सबैलाई थाहा छ, यस मध्यपश्चिम विश्वविद्यालयले जुन चैत 29 गते सम्बन्धनको सम्बन्धी सूचना निकाल्यो, त्यसको विरुद्धमा चाहिँ संयुक्त यस विश्वविद्यालयमा कार्यरत सम्पूर्ण विद्यार्थी सङ्गठनहरूद्वारा संयुक्त रूपमा विद्यार्थी आन्दोलन चलिरहेको छ। पहिलो कुरामा त हामी के प्रश्न हुन जरुरी छ भन्दाखेरि यो मध्यपश्चिम विश्वविद्यालयको स्थापना नितान्त रूपमा 100% नेपाल सरकारबाट फन्डिङ भएर यही क्षेत्रको जनताहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि स्थापित विश्वविद्यालय हो। विश्वविद्यालयको ऐनमा पनि काहीँ पनि हामीले सम्बन्धनको बारेमा चाहिँ परिकल्पना पनि गरेको छैनौँ। यदि सम्बन्धनको लागि हो भनेपछि चाहिँ पूर्वाञ्चल गयो हुन्छ, केयु गयो हुन्छ, टियु गयो हुन्छ, तिनीहरूको चाहिँ फन्डहरू चाहिँ बाहिर आन्तरिक स्रोतबाट पनि उठाउने भन्ने छ। त्यही भएर चाहिँ पहिलो सुरु त हामी यो कुरा क्लियर हुन जरुरी छ। त्यही भएर जुन अफवाह अहिले फैलाइरहेको छ यो विद्यार्थी यस विश्वविद्यालयलाई बनाउने भनेर, यो चाहिँ नितान्त रूपमा चाहिँ आम कर्णालीवासीलाई गुमराहमा राख्ने कुरा हो। मध्यपश्चिम विश्वविद्यालयको हामीले सबभन्दा अगाडि अध्ययन गर्नुपर्ने जरुरी छ। जुन कार्यविधि छ, कार्यविधि एकचोटि सबले अध्ययन गर्न पनि जरुरी छ। त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, एकचोटि सम्बन्धन लगेको केसमा पछि जुनसुकै पनि प्रोग्रामहरू थप्नको लागि चाहिँ नितान्त डाइरेक्ट एउटा ठाडो उजुरीको ठाडो निवेदनको भरमा चाहिँ सम्बन्धन दिने र यस विश्वविद्यालयको जुन अहिले सुलभ रूपमा चाहिँ थोरै पैसामा पढाइ भइरहेको फ्याकल्टीहरू प्रोग्रामहरू छ, यो प्रोग्रामहरू चाहिँ पछि गएर महँगो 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 रुपियाँ लिएर प्राइभेट कलेजहरूबाट जुन सञ्चालनको लागि सम्बन्धन लिने प्रक्रिया छ, यसको विरुद्धमा चाहिँ अनुरासुब्यूको तर्फबाट पनि एकबद्धता पनि छ र यो विश्वविद्यालयमा जुन आन्दोलन भइरहेको छ, यो आन्दोलनमा चाहिँ समावेश हुनको लागि कर्णाली प्रदेशका आम दाजुभाइ दिदीबहिनीहरू, आम जनताहरू, विद्यार्थी साथीहरू र सम्पूर्णलाई चाहिँ यस आन्दोलनमा एकबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
नमस्कार, अभिवादन। म सचिन तिमिल्सेना, मध्यपश्चिम विश्वविद्यालय राष्ट्रिय कमिटी सदस्य, अनुरासुब्यू। विश्वविद्यालय शैक्षिक थलो हो जहाँ शिक्षा आर्जन गर्ने गरिन्छ। यस शैक्षिक थलोलाई व्यापारको रूपमा निजीकरण गरेर व्यापारीकरण गर्ने जुन हेतुले 2079 साल चैत्र 29 गते मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूले सम्बन्धन सम्बन्धी सूचना प्रकाशित गर्नुभयो। त्यसका विरुद्धमा अनुरासुब्यू लगायत मध्यपश्चिम विश्वविद्यालयमा क्रियाशील सम्पूर्ण विद्यार्थी सङ्गठनहरू आज आन्दोलित हुनुहुन्छ। त्यस अवस्थालाई मध्यनजर गर्ने हो भने आज हामी रिले अनसनको दोस्रो दिनमा छौँ। आज लोकतन्त्र दिवस को अवसर पनि छ। हामी लोकतन्त्र दिवसको भान गरिरहँदा, लोकतन्त्र दिवस मनाइरहँदा यस मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूले फेरि पुनः तानाशाही प्रवृत्तिलाई पुनर्जागरण गर्ने किसिमको जुन किसिमको प्रवृत्ति देखाउनुभयो, जुन किसिमले एकलौटी तरिकाले सरकारवालाहरू बीचको समन्वय बिना नै सम्बन्धन दिने र यस विश्वविद्यालयलाई निजीकरण गर्ने किसिमको पहल कदमी लिनुभयो, त्यसका विरुद्धमा यस मध्यपश्चिम विश्वविद्यालयमा क्रियाशील सम्पूर्ण विद्यार्थीहरू आन्दोलित भइरहेको अवस्था छ। विश्वविद्यालयको केन्द्रीय क्याम्पस र 10वटा आङ्गिक क्याम्पसहरूको अवस्था हेर्ने हो भने शैक्षिक रूपमा र शैक्षिक गुणस्तरका हिसाबले एकदमै नाजुक अवस्थामा छ र विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घट्दो क्रममा रहेको हामी सबैलाई चाहिँ जगजाहेर छ। यस अवस्थामा, यस्तो अवस्थामा, यस्तो परिस्थितिमा सम्बन्धन दिने कुरा अनुकूल हुन्छ हुँदैन भन्ने कुरा भिसी साहब लगायत विश्वविद्यालयका पदाधिकारीहरूले आफै स्वयं मूल्याङ्कन गर्नुपर्ने विषय हो। हामी विद्यार्थीहरू, हामी विद्यार्थी सङ्गठनहरूले यसरी आन्दोलित हुनुपर्ने, यसरी विद्यार्थीहरूले बोल्नुपर्ने, हरेक पल्ट मध्यपश्चिम विश्वविद्यालयमा प्रशासनिक भवनहरूमादेखि लिएर हरेक ठाउँमा तालाबन्दी गर्नुपर्ने स्थिति स्वयं विश्वविद्यालयले नै सिर्जना गरेको हो। यसप्रति अझै पनि हामी रिले अनसनको दोस्रो दिनमा छौँ। यो अनसन निरन्तर जारी रहनेछ र थप सशक्त भएर अघि बढ्ने कुराको पनि जानकारी गराउन चाहन्छु। अझै पनि विश्वविद्यालय प्रशासनले यो आन्दोलनको विषयमा यो विश्वविद्यालयलाई निजीकरण गरेर व्यापारीकरण गर्ने विषयलाई व्यवस्था गरिकन अझै पनि हाम्रो आन्दोलनलाई व्यवस्था गर्ने र जुमबाट जुन किसिमले ताला फोडेर भित्र छिर्छु भन्ने किसिमका अभिव्यक्तिहरू दिँदै आउनु भएको छ, यो चाहिँ सरासर रूपमा जति सजिलै तपाईँले बोलिराख्नु भएको छ त्यो चाहिँ सरासर रूपमा यसको अराजकता र तानाशाही प्रवृत्ति हो र हामी लोकतन्त्रको आभास गर्दै गर्दा चाहिँ यस्ता तानाशाही प्रवृत्तिहरूका विरुद्धमा थप सशक्त भएर लाग्नेछौँ। र एउटा कुरा के चुनौती पनि दिन चाहन्छु भने विश्वविद्यालयको प्राङ्गणमा आएर विद्यार्थीहरूका माझमा आएर सम्बन्धन दिने कुरा ठिक हो भनेर मात्रै विश्वविद्यालयका उपकुलपतिज्यूले भन्न सक्ने आँट र साहस राख्नुभयो भने हामीलाई कन्भिन्स गर्ने साहस राख्नुभयो भने हामी विश्वविद्यालयका भिसीलाई सकारात्मक रूपमा, सकारात्मक पक्षले सकारात्मक कामका लागि हामी सदैव सहयोग गर्दै आएको र सधैँ सहयोग गर्ने प्रतिबद्धता पनि जानकारी गराउन चाहन्छौँ। यदि मनोमानी ढङ्गले र तानाशाही प्रवृत्तिले यसै गरी नै विश्वविद्यालयलाई निजीकरण, यसै गरी व्यापारीकरणतिर धकेल्दै जाने हो र विश्वविद्यालय यो कर्णालीका गरिब जनताका छोराछोरीहरू पढ्नका लागि स्थापित विश्वविद्यालयमाथि चाहिँ वज्रपात पर्ने किसिमको जुन किसिमको यो पहल कदम लिनुहुन्छ भने हामी विश्वविद्यालयको गेट, विश्वविद्यालयको उहाँको कार्यकक्ष होइन, विश्वविद्यालयको गेट छिर्न पनि मुस्किल बनाउने चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, अभिवादन। म जगत साई, राष्ट्रिय क्रान्तिकारी सुर्खेत जिल्ला अध्यक्ष प्लस मध्यपश्चिम विश्वविद्यालयको विद्यार्थी पनि। मध्यपश्चिम विश्वविद्यालयले जुन निजी क्याम्पसलाई प्लस चाहिँ केही क्याम्पसहरूलाई चाहिँ सम्बन्धन दिनका लागि सम्बन्धन आह्वान जुन गर्यो, यो सम्बन्धन नितान्त रूपमा व्यापार गर्ने उद्देश्यले गरिएको भन्ने कुरामा हामी कहीँ कतै पनि ढुकचुक छैनौँ। यो कुरा प्रश्न के हुन्छ भने विशेष यो विश्वविद्यालयमा प्रवेश गर्दै गर्दा विश्वविद्यालयले सम्बन्धन दिने, निजीकरण गर्ने भनेको चाहिँ अब नितान्त व्यापार गर्ने, व्यापारी गर्ने र आर्थिक चलखेल गर्ने पाटो हो भनेर उहाँले नै भनेको कुरा र आज उहाँ जाँदै गर्दाखेरि विश्वविद्यालयबाट मा चाहिँ जुन व्यापार गर्ने उद्देश्यले चाहिँ उहाँले निजीकरण गर्ने एउटा चाहिँ प्रस्ताव चाहिँ यहाँ ल्याउनु भएको छ, जुन चाहिँ सम्बन्धन दिने सूचना चाहिँ बाहिर ल्याउनु भएको छ। यसका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठन यो गतिविधिका विरुद्धमा लागेर यसलाई चाहिँ रोक्न निमित्त संयुक्त विद्यार्थी सङ्गठन लागिराखेको छ र आज हामी त्यही रिले अनसनको दोस्रो दिनमा छौँ। म समग्र रूपमा चाहिँ धेरै साथीहरूले धेरै मिडियाहरूमा हामीले चाहिँ प्रष्ट रूपमा यो व्यापारीकरणका विरुद्धमा बोलिसकेको र हाल म अहिले विद्यार्थी साथीहरू र जो जसले चाहिँ यो हेर्नुहुनेछ, जो जसले सुन्नुहुनेछ र आम रूपमा विद्यार्थीहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने समग्र रूपमा विश्वविद्यालयको क्वालिटीको कुरा के हुन्छ त भन्दाखेरि हामीले आज चाहिँ विश्वविद्यालय जुन जति कलेजहरूले सम्बन्धन लान्छन् ती कलेजहरूका विद्यार्थीहरूले प्राप्त गर्ने सर्टिफिकेट र मध्यपश्चिम विश्वविद्यालयमा हाल अध्ययन गर्ने विद्यार्थीहरूले जुन सर्टिफिकेट प्राप्त गर्छन् यसको भ्यालुएसन करिब करिब एउटै हुन्छ। तसर्थ के हो त भन्दाखेरि आज मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पस हुँदा यी 10वटा आङ्गिक क्याम्पसलाई पनि हामीले व्यवस्थापन गर्न नसकिराखेको, गुगल र फोटोकपीकै भरमा पढिराखेका हाम्रो चाहिँ विश्वविद्यालयका विद्यार्थीहरू यो गुणस्तरीयतातिर लथालिङ्ग हुँदै गर्दा आज निजीकरणका नाममा हामीले क्याम्पसहरू थप्दै जाने, व्यवस्थापन र गुणस्तरका हिसाबमा जिरो हुँदै जाने हो भने भोलि तपाईँ हामी सबैले प्राप्त गरेको गुणस्तरमा गम्भीर खालको प्रश्न चिन्ह खडा हुने पनि देख्छु। तसर्थ समग्र विद्यार्थी साथीहरूलाई मेरो आह्वान के छ त भन्दाखेरि निजीकरण गर्ने कुरा जो छ यसले नितान्त रूपमा तपाईँ हामी जस्तो गरिब विद्यार्थीहरूलाई लुट्नका निमित्त, शिक्षालाई व्यापार बनाउनका निमित्त आज मध्यपश्चिम विश्वविद्यालय करिब 4 लाखमा इन्जिनियर पढाइरहेको छ भने कुनै प्राइभेट कलेजलाई सम्बन्ध दिँदै गर्दा त्यो इन्जिनियरिङ 8 देखि 10 लाख रुपियाँ सकिन्छ भन्दाखेरि शिक्षालाई नितान्त रूपमा केही व्यक्तिहरूले बेच्नका निमित्त आज सम्बन्ध जुन खुलाइएको छ यसका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठनको चर्को विरोध छ। यसमा हामीले घोर आपत्ति जनाइराखेका छौँ। आज तपाईँलाई थाहा छ टियुका कैयौँ आङ्गिक क्याम्पसहरू मर्ज हुँदैछन्, कैयौँ आङ्गिक क्याम्पसमा विद्यार्थी नै छैनन्। त्यस्तो अवस्थामा भइराखेको अवस्थामा मर्ज हुने अवस्था जुन छ त्यो अवस्थालाई हेर्दै गर्दा पनि खासमा सम्बन्धन दिइराख्नुपर्ने र कलेजहरूको अभावको कारणले विद्यार्थीहरूले पढ्न नपाएको जस्तो हामीलाई लाग्दैन। तसर्थ यो नितान्त रूपमा जुन हिसाबले चाहिँ सम्बन्धन दिन खोजिएको छ यो व्यापारीकरण गर्ने उद्देश्यले गर्न खोजिएको छ, यसका विरुद्धमा हामी सबै विद्यार्थीहरूको एकबद्धता छ र हामी तत्काल चाहिँ के भन्न चाहन्छौँ त भन्दा यो विश्वविद्यालय प्रशासनलाई विशेष हिसाबले हामी के निवेदन गर्न चाहन्छौँ भने तपाईँले गर्न खोजेको व्यापारिक जो मानसिक तपाईँ मनस्थिति बनाउनु भएको छ यसलाई तत्काल फिर्ता लिनु भएन। यो रिले अनसनलाई तपाईँले चाहिँ हल्का रूपमा बुझ्नु पऱ्यो। विद्यार्थीको आवाजले तपाईँले चाहिँ यसलाई कमजोर रूपमा चाहिँ ठान्नुभयो र भने आउने दिनहरूमा चाहिँ रिले अनसनबाट हामी थप आन्दोलनका चरणहरू घोषणा गर्नेछौँ र यसले समग्रमा योबाट पर्ने सम्पूर्ण क्षतिहरू तपाईँले लिनपर्छ र विद्यार्थीका जायज मागहरू पुरा गर्ने ठाउँमा तपाईँ उभिनपर्छ, तपाईँ उभिन बाध्य हुनुपर्छ भन्दै मेरो भनाइ यति नै राखेँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम जनक धमला, म अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य। आज हामी सबैलाई अवगत नै छ, हिजो जुन मध्यपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ यो सम्बन्धन दिने एउटा जुन सूचना निकाल्यो त्यसका विरुद्धमा चाहिँ हामी सबै विश्वविद्यालयमा क्रियाशील सम्पूर्ण यो संयुक्त विद्यार्थी सङ्गठन चाहिँ आन्दोलनमा छ। आज हामी चाहिँ रिले अनसनको आज हामी दोस्रो दिनमा छौँ र यो रिले अनसनको दोस्रो दिनमा आइरहँदा हामीलाई चाहिँ हाम्रा भिसी साहबले जहिले पनि यो एउटा जुमबाट हामी माझ नआएर, विद्यार्थी माझ नआएर सधैँ एउटा बन्द कोठामा चाहिँ धम्की दिने, त्रास दिने र सधैँ हिजो आज भर्खरै चाहिँ हल्ला के सुनिँदैछ भने उहाँले चाहिँ आएर अब यो ताला फोड्छु, तिनीहरूलाई हटाउँछु भन्ने एउटा जुन खालको गैर जिम्मेवार एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो कुरामा चाहिँ हाम्रो घोर भर्त्सना छ। र म तपाईँलाई यहीँबाट चुनौती के दिन चाहन्छु भने यदि तपाईँले त्यस्तो खालको सोच राखेर यहाँ आउँदै हुनुहुन्छ भने तपाईँ यहाँबाट लखेटिनुहुनेछ भन्ने कुरा तपाईँले जानकारी राख्नुहोला। र अहिले चाहिँ यो अवस्था हेर्दै गर्दा हाम्रो सबभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा अहिले सयौँ कलेजका चाहिँ एफिलिएसन खारेज गर्ने तयारीमा चाहिँ त्रिभुवन विश्वविद्यालय लागिरहेको छ र तमाम आङ्गिक क्याम्पसहरूमा विद्यार्थी नै नभएको कुराले गर्दा चाहिँ ती क्याम्पसहरू चाहिँ अहिले मर्जरमा जाने अवस्था आइरहँदा हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालय त्यहाँबाट सिक लिने कि नलिने, भोलि बिहान मध्यपश्चिमाञ्चल विश्वविद्यालय चाहिँ त्यो अवस्थामा आउन सक्छ भन्ने कुरा चाहिँ हाम्रा भिसी साहबले चाहिँ ध्यानमा राख्नु पर्दैन। हिजो भर्खरै भिसी साहब यहाँ आउँदै गर्दा, कर्णालीका भिसी साहब यहाँ आउँदै गर्दा उहाँले पदभार ग्रहण गर्दै गर्दा उहाँले के बोल्नुभएको थियो त्यो कुरा उहाँले बिर्सिनु भएको। हिजो कर्णालीका जनतालाई बारम्बार कर्णालीका गरिब जनता चाहिँ पढ्न पाउनुपर्छ, यी गरिब जनताको लागि खोलिएको विश्वविद्यालय भनेर बोल्दै गर्दा आज चाहिँ गरिब जनताहरूको विषयमा उहाँले बिर्सिनु भयो। आज उहाँको के ध्येयले चाहिँ के सोचले चाहिँ यो निजीकरण गर्ने अवस्थामा उहाँ आइपुग्नुभयो? के उहाँलाई यत्रो डिग्री गराए मान्छे, पिएचडी गराए मान्छे के चाहिँ अब उहाँ पैसा कमाउनुतिर लाग्नु भएको हो कि के हो? खास त्यो कुरामा चाहिँ हामी अहिले धेरै कन्फ्युजनमा आएका छौँ र ती कुराहरू क्लियर गर्न भिसी साहब तपाईँ जुम बैठकबाट होइन, हामी माझ आउनुपर्छ, विद्यार्थी माझ आउनुपर्छ।
मेरो नाम कमल साई, म अखिल क्रान्तिकारी मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय कमिटीको इन्चार्ज। मध्यपश्चिम विश्वविद्यालयमा पछिल्लो समय निजी संस्थालाई सम्बन्धन दिने विषय संयुक्त विद्यार्थीले आन्दोलन गरिरहँदा हाम्रो विद्यार्थी सङ्गठन संयुक्त विद्यार्थी सङ्गठनसँग हातेमालो गर्दै यहाँसम्म आइरहेको छ। म मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय समितिको तर्फबाट विशेष सरलाई एउटा के प्रश्न गर्न चाहन्छु भने आजको दिनमा प्राइभेट संस्था के को लागि खोलिन्छ भन्ने प्रश्न गर्न चाहन्छु। प्राइभेट संस्था नाफाको लागि खोलिन्छ भन्ने हामीले हिजोदेखि बुझ्दै आएको र नाफा प्राइभेटको प्रमुख उद्देश्य हुन्छ, तर विश्वविद्यालय जस्तो एउटा गरिमामय संस्थालाई निजीकरण व्यापारीकरण गर्ने जुन मनसाय देखिएको छ यो एकदमै खेदजनक छ र हाम्रो सङ्गठनतर्फबाट एकदमै आपत्तिजनक छ। मध्यपश्चिम विश्वविद्यालयलाई निजीकरण व्यापारीकरण गर्नको लागि तपाईँ जुन मनसायका साथ आइरहनु भएको छ त्यो सोचलाई त्यही काठमाडौँको एसीको महलभित्र छोडेर मध्यपश्चिम विश्वविद्यालयको प्राङ्गणमा आएर विद्यार्थीलाई कन्भिन्स गर्न सक्नुहुन्छ भने हामी गुण र दोषको आधारमा तपाईँलाई हिजोदेखि समर्थन र विरोध गर्दै आएको सङ्गठन आजको दिनमा पनि मध्यपश्चिम विश्वविद्यालयको केन्द्रीय कमिटीको तर्फबाट तपाईँका हरेक पाइलामा साथ दिन तयार छ।
नमस्ते, म चाहिँ उमेश तिवारी, अनुराग सोभियो केन्द्रीय सदस्य। सर्वप्रथम त म यो सम्बोधनको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो भिरमा खस्न लागेको गाई हुन्छ नि, यसलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न। जब यो विश्वविद्यालयको 4 वर्षको कार्यकाल सकिँदै गर्दा अब अन्तिम अन्तिम अवस्थामा आउँदा भिसी साहबले हरेक कुरामा भन्दै जानुभएको छ कि यो कुरा मैले बनाएँ, यो कुरा मैले गरेँ। तर उहाँले चाहिँ यो 4 वर्षको कार्यकालमा मैले बनाएँ र मैले गरेँ भन्नुभन्दा पनि यो कुरा चाहिँ मैले बिगारेँ, यो कुरा बिगारेर जाँदैछु भन्दाखेरि अलिकति उत्तम र सहज देखिने देख्छु मैले चाहिँ। विश्वविद्यालयको सम्बन्धन दिँदै गर्दा म्याक्सिमम् विद्यार्थी नेताहरूलाई त सम्बन्धनको विषयमा अवगत होला, तर पढ्ने विद्यार्थीलाई सम्बन्धन भनेको के हो, खास सम्बन्धनको विषयमा नै अवगत छैनन्। यो विषयमा चाहिँ म विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि जब कि एउटा फ्यामिलीको रूपमा, एउटा घर परिवारको रूपमा हेर्ने हो भने एउटा आफ्नो सिङ्गो घर नै चलिरहेको छैन भनेपछि विभिन्न साना साना छानाहरू बनाएर म चाहिँ पुरै परिवार नै बनाउँछु भन्नु चाहिँ एउटा दिवा सपना देख्नु सरह हो, दिउँसो सपना देख्नु सरह हो। विश्वविद्यालयको अहिले आङ्गिक क्याम्पसहरू 10वटा छन्। आङ्गिक क्याम्पसको हालत त परकै कुरा हो, तर जुन सेन्ट्रल क्याम्पसमा भएका फ्याकल्टीहरू छन् नि, ती फ्याकल्टीहरूको हालत के छ भन्दाखेरि 7-7 8-8 महिना भइरहँदाखेरि पनि परीक्षा भएको छैन, टाइममा रिजल्ट आएको छैन।
यस्ता यथावत समस्याहरूलाई थाती राख्दै अझ भिसी साहबले के भन्नुहुन्छ भन्दाखेरि होइन, एफिलिएसन बाँड्छौँ, सम्बन्धन दिन्छौँ, त्यो गर्दै गर्दा सेन्ट्रल क्याम्पसको हालत यो छ भनेपछि अनि यस्तै गरेर एफिलिएसन बाँड्दै गर्दा निजीकरण गर्दै गर्दा विश्वविद्यालय चल्छ कि अझै विश्वविद्यालय डुब्छ त? कम्तीमा डाक्टर, प्राय डाक्टर भइसकेको व्यक्तिले यतिको सोचेर यतिको यो प्राइभेट बनाउनुको हेतु भनेको त खास पैसा कमाउन आएको देखियो विश्वविद्यालय मेरो नजरबाट हेर्दा र विभिन्न सङ्गठनका हामीहरूको साथीहरूको नजरबाट हेर्दाखेरि। उहाँलाई चाहिँ एउटा चुनौती चाहिँ के छ भन्दाखेरि तपाईँ जस्ता विश्वविद्यालयमा आएका उहाँ जस्ता भिसीहरू, भिसीका पात्रहरू हरेक 4-4 वर्षको अन्तरालमा परिवर्तन भइराख्ने कुरा हो। तपाईँले अब बिदा लिएर जाँदा हुन्छ र विश्वविद्यालयलाई ध्वस्त बनाउन नलाग्नुहोस्, किनभने तपाईँभन्दा पहिला आएका विश्वविद्यालयमा आएका भिसीहरू पनि विद्यार्थी सङ्गठनसँग अराजक कार्य गर्दा ठोकिएदा हामीले बिदा गरेर पठाएकै हौँ र तपाईँलाई बिदा गर्न पनि कुनै चुनौती र कुनै ठुलै समस्या भोग्नुपर्छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि हजुरले गरेको कार्य र हजुरले सम्हालेको बाटो एकदम सरासर गलत छ। सकिन्छ भनेपछि उहाँले जुन सम्बन्धन बाँड्दै हुनुहुन्छ त्यो बाँड्नुभन्दा भएका विश्वविद्यालयमा भएका क्याम्पसहरूको शैक्षिक गुणस्तर समयमा रिजल्ट निकाल्नेतिर लाग्नुहोस्, कर्मचारी अभाव भएकोतिर कर्मचारीहरू पूर्ण रूपमा बनाउनुहोस्, एउटा गुणस्तरीय शैक्षिक र पढ्न लायक सम्पूर्णले हेर्ने र सम्पूर्णको नजर जाने विश्वविद्यालय बनाउनुहोस्। जो कि अहिले विश्वविद्यालयको अन्य फ्याकल्टीको कुरामा लगभग लगभग ठिकै ठिकै होला र इन्जिनियरिङको विषय हेर्ने, इन्जिनियरिङको हाइड्रो पावरमा हेरौँ न विद्यार्थीको सङ्ख्या, त्यही हाइड्रो पावरको एफिलिएसन अन्त दियो भनेपछि विश्वविद्यालय सेन्ट्रल क्याम्पसको अवस्था के होला? र अर्को ह्युम्यानिटिजतिरका केही फ्याकल्टी केही सब्जेक्टहरूको हेरौँ जो कि 4-5 जना विद्यार्थी नै छैनन्, त्यस्तो अवस्थामा एफिलिएसन बाँड्यो भनेपछि सेन्ट्रल क्याम्पसको अवस्था के होला? एउटा हामीले सिङ्गो घर नै चलाउन सक्दैनौँ भनेपछि त्यस्ता साना साना छानाहरू निर्माण गरेर पुरै त्यो छानाहरूलाई लगाएर म चाहिँ सक्षम एउटा परिवार निर्माण गर्छु भन्नु एउटा दिवा सपना देख्नु हो उहाँले। यो सपना देख्न छोड्नुहोस्। र 4 वर्षको अन्तरालमा कति दिन चाहिँ तपाईँ विद्यार्थी माझ आउनुभयो, कति दिन चाहिँ कार्यक्रमहरू विद्यार्थीसँग अन्तर्क्रिया गर्नुभयो, कति टाइम चाहिँ प्राध्यापकहरूसँग बस्नुभयो, सल्लाह गर्नुभयो, त्यो चाहिँ बताउनुहोस्। तपाईँले सधैँ जुम मिटिङमा बसेर विश्वविद्यालयका प्राध्यापकहरूलाई, विश्वविद्यालयका विद्यार्थी सङ्गठनहरूलाई थर्काएर विश्वविद्यालय बन्नेवाला छैन। कोअर्डिनेसन गरेर सबैसँग समन्वय गरेर सम्पूर्ण कुरामा विज्ञ म नै हो भनेर कसैले पनि नभन्दा हुन्छ, एक न एक विज्ञहरू छन् यहाँ। त्यसैले भिसी साहबलाई म अझै पनि चुनौती दिन चाहन्छु कि विद्यार्थी सङ्गठनसँग तपाईँहरूले जोरी खेल्ने काम नगर्नुहोस्। तपाईँ अस्ताउन लागेको घाम हो मेरो लागि चाहिँ विश्वविद्यालयमा, किनभने तपाईँको अब कार्यकाल सकिँदैछ, स्वतः बिदा भएर जानुहोस् तपाईँले। यसरी विश्वविद्यालय ध्वस्त गर्न नलाग्नुहोस् भन्दै म आफ्ना शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, म विजय कार्की, नेकपा एमाले निकट अनेरास्ववि मध्यपश्चिम विश्वविद्यालय राष्ट्रिय कमिटी सदस्य। आजको हाम्रो यस रिले अनसन दोस्रो दिन हाम्रो शिक्षामा निजीकरण र व्यापारीकरण स्वीकार्य छैन भन्ने हाम्रो मेन मूल्य, मेन उद्देश्यका साथ हामी आज यस विद्यार्थी आन्दोलनमा उत्रेका छौँ। पहिलो कुरा त के हो भने एफिलिएसन एकदमै गलत कुरा हो। धेरै कुरा धेरै सङ्गठनका कमरेडहरूले भनिसक्नु भएको छ। मेरो भनाइ चाहिँ के छ भने विद्यार्थी आन्दोलन गर्दाखेरि हामीले कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ सही कुराहरूको लागि, सही कुराको लागि चाहिँ हामीले आन्दोलन गरेका हौँ। त्यस कारणले यो शिक्षामा व्यापारीकरण गर्न पाइन्न भन्ने कुराहरू हामी अरू अरू देशहरूमा पनि हेर्न सक्छौँ। अरू अरू देशमा त झन् अब फ्रीमा चाहिँ पढ्न पाइन्छ त्यहाँ चाहिँ, तर हाम्रो चाहिँ के हो भने न्यूनतम बजेटमा चाहिँ पढ्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो जुन हाम्रो हिसाबले एउटा बन्द कोठामा, एसी जोडेको बन्द कोठामा जुम मिटिङ गरेर उहाँले चाहिँ निर्देशन दिइराख्नु भएको छ, दुनियाँदार कुराहरू चाहिँ गरिराख्नु भएको छ। हाम्रो उहाँले चाहिँ आज चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आएर ताला फोड्छु, पुलिस प्रशासन ल्याएर चाहिँ दुनियाँदार गरेर ताला फोड्छु भन्नुभयो। र त्यो भन्दै गर्दाखेरि चाहिँ हामी के चुनौती दिन चाहन्छौँ भने तपाईँ ताला फोड्ने हिसाबले चाहिँ यहाँ आउनुहुन्छ भने यदि गोली हान्ने हिसाबले आउनु, हामी गोली तपाईँहरूको गोलीको छातीमा चाहिँ गोली खान तयार छौँ, तर हामी यो शिक्षामा व्यापारीकरण हुन दिन्नौँ। किन भन्दाखेरि विद्यार्थी नेता भइसकेपछि अथवा विद्यार्थी नेतृत्व गरिसकेपछि के सही के गलत भन्ने कुरा त त्यो त हामीले पनि छुट्याउन सक्छौँ होला नि। यदि यो कुरा सही हुन्थ्यो भने हामी तपाईँलाई चाहिँ साथ दिन्थ्यौँ होला। यो कुरा एकदमै गलत कुरा छ। यो गलत कुराको विरुद्धमा सम्पूर्ण विद्यार्थी आन्दोलन चाहिँ हामी उत्रेका छौँ।
आउनुहोस्, बसौँ, वार्ता गरौँ। तपाईँको त कस्तो भयो भन्दाखेरि एउटा बिरामी कोही छटपटिएर अपरेसन गर्नुपर्ने भयो, म चाहिँ यो ल्यापटपबाट चाहिँ भिडियो कल गरेर चाहिँ उसको अपरेसन गर्छु भनेर चाहिँ काठमाडौँबाट चाहिँ यहाँको अपरेसन गर्छु भन्नुहुन्छ। यहाँको समाधान गर्नको लागि त यहाँको ग्राउन्डमा बसेर फेस गरौँ न। कहाँ तपाईँको कोठामा बसेर बहस गर्ने कि अथवा चाहिँ विश्वविद्यालयको कुनै फिल्डमा बहस गर्ने, हामी तयार छौँ। तर तपाईँ चाहिँ काठमाडौँमा बसेर जुमबाट चाहिँ भिडियो कल गरेर चाहिँ दुनियाँदार कुरा गरेर टाइम वेस्ट नगर्नुहोस्। त्यस कारणले अत्यन्तै चाहिँ गलत कुरा हो। यो गलत कुरामा आज हामी उदाहरण दिन सक्छौँ। आज प्राइभेट स्कुल, हिजो गभर्मेन्ट स्कुल हुँदाखेरि, सरकारी स्कुल हुँदाखेरि कति राम्रो व्यवस्थित ढङ्गले चाहिँ चलिरहेको थियो। तर जब चाहिँ गभर्मेन्ट स्कुललाई अब चाहिँ शिक्षामा चाहिँ अलिकति केही माफियाहरूले चाहिँ पैसा कमाउनु पर्छ भनेर सुरुवात गरेको यो प्राइभेट स्कुल, अहिले प्राइभेट स्कुल गभर्मेन्ट स्कुलको हालत के छ र प्राइभेट स्कुलको हालत के छ, त्यो कुरा तपाईँ हामी अहिले प्रष्ट देख्न सक्छौँ। 21औँ शताब्दीमा आएर कर्णाली प्रदेशका चाहिँ गरिब जनतालाई चाहिँ झुक्क्याउने, उनीहरू हामीलाई चाहिँ गरिब जनतालाई चाहिँ झुक्क्याउने, गरिब विद्यार्थीलाई झुक्क्याउने यस्तो खालको प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ हामी यो विद्यार्थी आन्दोलनमा उत्रेका छौँ। यो संयुक्त विद्यार्थी आन्दोलन सफल पार्छौँ हामी। यो कुरामा चाहिँ ढुक्क रहनुहोस्। यो विषयमा मेरो अरू धारणा केही छैन। यो हामी गरिब जनताको आँसुले जो हामी अहिले यो मध्यपश्चिम विश्वविद्यालयमा पढ्न आएका छौँ, पढ्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ धनी छोक्का छोराछोरीहरू छैनन्। नेपाल अधिराज्यभरको सबैभन्दा गरिब प्रदेश भनेर चाहिँ हाम्रो प्रदेशलाई चिनिन्छ भने यसमा आएर पनि तपाईँले शिक्षामा व्यापारीकरण गर्नुहुन्छ भने यो जतिको पाप केही पनि छैन। यसमा जो जसले हस्ताक्षर गरेका छन् तिनीहरू राष्ट्रिय गद्दार भनेर चिनिनेछन् र यसमा यसलाई जो जसले सहयोग गरेका छन् तिनीहरूलाई चाहिँ सराप लाग्नेछ।
छोटो छोटो बोलाउन त सबैले होइन, सबैले बोलाउँछ छोटो छोटो
नमस्कार, लाल सलाम। म दिपेन्द्र जङसाई, म माओवादी केन्द्र निकट अनेरा सोभियो क्रान्तिकारी मध्यपश्चिम विश्वविद्यालय राष्ट्रिय समितिको प्रमुख सचिवको जिम्मेवारीमा छु।
होइन, जगतजी छोटो छोटो सबैले दिउँ अलिअलि आएर।
हामीले
यसलाई यहीँ छिराउँ क्या त्यसो भए होइन?
मिति 79 12 महिना 29 गते यो विश्वविद्यालयले सम्बन्धनको विषयमा निकालेको विज्ञापनलाई लिएर हामीले सबै मध्यपश्चिम विश्वविद्यालयमा क्रियाशील सबै विद्यार्थी सङ्गठनको तर्फबाट हामीले आन्दोलनका विभिन्न चरणहरू पार गरेर आज यो रिले अनसनको दोस्रो दिनमा हामी छौँ। विश्वविद्यालयका यो केन्द्रीय क्याम्पस लगायत अन्य 10वटा आङ्गिक क्याम्पसहरूको अवस्था नै दयनीय भइरहेको अवस्थामा, यहाँको चाहिँ शैक्षिक गुणस्तर खस्किरहेको अवस्थामा र यहीँको स्थिति अस्तव्यस्त भएर यहीँ पनि राम्रोसँग सुलभ तरिकाले शिक्षा प्रदान गर्ने एउटा वातावरण नभइरहेको बेला जसरी निजी कलेजहरूलाई यो सम्बन्धन दिने विषय छ, यो नितान्त पनि एकदमै गलत छ। र हामी के भन्न चाहन्छौँ भने यदि तपाईँले साँच्चीकै विश्वविद्यालय बनाउने स्पष्ट दृष्टिकोण ल्याएर आउनुभएको छ भने तपाईँले यही अस्तव्यस्त भइरहेको मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पस लगायतको केन्द्रीय क्याम्पसको यही शैक्षिक स्थितिलाई मध्यनजरमा राखेर यहीँको शैक्षिक स्थितिलाई मात्रै तपाईँले चाहिँ एउटा
को को एउटा पुनः म्याडम बबिता, अर्को को को यार
राम्रो खाले वातावरणमा चाहिँ पढाइ हुने र यहाँको चाहिँ सबै शैक्षिक गुणस्तरलाई चाहिँ मध्यनजरमा राख्ने मात्रै भन्यो पनि यहाँ धेरै नै हुने थियो।
होइन?
तर यहाँको चाहिँ आज भौतिक संरचनाहरू पनि त्यस्तै किसिमले चाहिँ लापरवाही तरिकाले चाहिँ भइरहेको बेलामा चाहिँ एउटा चाहिँ ट्रस्टमाथि अर्को ट्रस्ट थप्ने एउटा त्यस्ता किसिमका चाहिँ कार्यहरू चाहिँ नगर्न र यो संयुक्त विद्यार्थी आन्दोलनले यो आज यो रिले अनसन मात्रै होइन, यो आन्दोलनका चरणहरू र यो आन्दोलनको स्वरूप जस्तो पनि हुन सक्छन् भन्ने किसिमको चेतावनी दिँदै म मेरो भनाइ यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।